एभ्रिवान, अहिले चाहिँ म एकदम अचानक मलाई भ्लग गर्नु मन लाग्यो होइन, किनकि तपाईँहरूलाई एउटा चिज देखाउन आँटेको छु, त्यही भएर चाहिँ हो। के गर्नु अब, मेरो दुःख देखाउनु लागि चाहिँ तपाईँहरूलाई के अरे त्यही भएर भ्लग गरेको। यो हाम्रो कार्पेट छ नि, यसलाई म डेली के त झार्छु होइन। अनि त्यहाँदेखि चाहिँ अनि के अरे मलाई बिहानखेरि झार्छु, के अरे बिहानखेरि झार्छु, ओछ्याउँछु, अनि फेरि भोलिपल्ट ओछ्याउ, यो भोलिपल्ट झार लाउँछु, त्यतिखेर फेरि यस्तो के त यो कि ब्रसले कि त कुच्चोले झार्छु होइन। तर मलाई अहिले आजै अहिले नै गर्नु मन पऱ्यो, भोलि बिहान गर्नु मन परेन। किन भन्दाखेरि चाहिँ यहाँ हेर्नु न मैला, के गर्नु म यस्तो अब, के तपाईँहरू प्लिज मलाई भन्नुहोस् होला, म के चाहिँ गर्नु, म अब कस्तो गर्नु, मेरो दुःख के गर्नु, म वाक्कै भइसकेँ अब यसरी नि डेली डेली यसरी मैला निस्किँदाखेरि म त वाक्कै भइसकेँ। ओछ्याउनु पनि जाडो महिना छ, ओछ्याउनै पर्छ होइन। जाडो महिनामा फेरि नानी यहाँ भुइँमा खेल्छ, अब ओछ्याएन भने पनि अब चिसो लाग्ने डर हुन्छ नानीलाई, ओछ्यायो भने पनि डेली यहाँ यस्तो मैला निस्केर मलाई रिस उठिसक्यो। अब म कति अब बुढा के भन्न चाहन्छ भाइ?
Good evening everyone. के म त यहाँ चौकीदारी गर्दैछु नानीहरूको बोर्डर खम्बा भएर।
यसको बारेमा के भन्न चाहनुहुन्छ?
के भन्नु अब, खाली खुट्टा बाहिरभित्र बाहिरभित्र गऱ्यो भने त यस्तै हुन्छ नि। हो।
अब यसलाई राखिदिउँ भने पनि नानीलाई कहाँ फेरि के गर्नुहुन्छ हो?
सुन्दै इसका बाद
मलाई टेन्सन भइसक्यो, मलाई रिस उठिसक्यो, म के भन्नु अब, कसलाई सम्झाउनु? कसलाई सम्झाउनु म? डेली डेली यसरी निस्किनु थाल्यो भने त म के हो यो मैला हेर्नु यहाँनिर डेली पो त डेली, एक दिन छोडेर दुई दिन छोडेर गर्दाखेरि पनि यस्तो निस्किन्छ। मान्छेहरूले यस्तो यसलाई कार्पेटलाई के भन्छ, कति दिन बाद, एक हप्ता बाद या महिना सालो बाद धुन्छ। हाम्रो त के हो यस्तो डेली डेली नि देख्नु यति साह्रो चाहिँ मलाई चाहिँ यो छ क्या। अब भनौँ भने कसलाई भनौँ, सुनिने मान्छे बुझ्ने मान्छे छैन, के गर्नु अब। म सोच्दैछु कि यो सबैको चप्पल चाहिँ म अब फ्यालिदिन्छु यसमा टिनामा, सोच्दैछु म अब, किनकि कोही लगाएर हिँड्यो भने त के फाइदा यो गरेको, त्यही भएर चाहिँ म सोच्दैछु फ्यालिदिन्छु अब सबैको अझ चप्पल म जसले लाउँदैन, किन फ्यालेको सोद्धाखेरि चाहिँ म भन्छु। अनि हेर्नु न धुलो धुलो जस्तो देख्ने त नि, कार्पेटमा पनि धुलो नि। यो चाहिँ हो आज हाम्रो रातिको खाना। दिउँसोको भात थियो, त्यसलाई यो के अरे वाइवा हालेर फ्राई राइस बनाएँ। यहाँ हेमनको खाना। लु चाहिँ छिटो छोडिदिनु त्यसलाई निचे लाउनु, यो के भन्छ ल
11,49,000 एक गाड़ी निकाला है नया।
ल लीजिए
ले उठा,
लीजिए रोटी थोड़ा सा।
पहले उसको उसी से खेलने दीजिए।
गुड मर्निङ एभ्रिवान, आज चाहिँ म उठेर चाहिँ खाना बनाउँदैछु होइन। यहाँ मेरो छोरा त हेर्नु यहाँनिर उठेर बाउसँग पुरा खेल्दैछ, हगुवा हग्दै कन्दै भए पनि त्यहाँदेखि खेल्दैछ, हग्दैछ। बुढा उठ्नै आँट बजिसक्यो। आज चाहिँ म यहाँनिर बनाउँदैछु खाना, भात बसाइरहेको छु हो। दाल चाहिँ बहिनीले बथुको साग हालेर के के बनाएर उयो के भन्छ बनाउँछु भन्छ, तर कहिले उठेर बनाउँछ होला सायद हो। त्यो बथु किनेको थियो कि हिजो उसले बथुको साग, बेथु साग, त्यसमा चाहिँ के के हालेर बनाउँछु भन्दै थियो, खै कुनि कसरी बनाउँछ, उठेकै छैन। यहाँ चाहिँ म करेला आलु बनाउँदैछु, उता मेरो भात उम्रिँदैछ, मेरो भात उम्रिँदैछ। ल त हेर्नु हेर्नु उठेको हेर्नु त नि, बाउसँग उठेको नि, बाउको सहाराले। अस्ति पनि यसरी हुच्की मारेर मारेर झरेको, हेर्नु त नि झर्छ त नि बुढा। र बाउ चाहिँ अहिले भुइँमा झारिदिएको, अब म कम्ती खुसी हुँदैन त, जस्तो कि जान्न माग जस्तै। हट आइज आइज, योगा चल्दैछ बिहान बिहान, योगा उयो हुँदैछ एक्सर्साइज। ए हेमन चाहिँ उठेर यहाँ चिया खाँदैछ हो।
Good morning everyone.
के भन्नु त,
गुड मर्निङ एभ्रिवान, सबैजनालाई सुप्रभात।
अझै हेमन्त लाल चाहिँ खानुहुन्छ होइन, किनकि दुध चियालाई टाटा बाई गर्नुभएको छ। के हो यो? अब यसमा के हुन्छ? बुढा हुने साथी बुढा बनाउँछ। यसमा के हुन्छ नानी? यो हो मिसन। यसमा पैसा हालेर के गर्नु के जुटाउनु पर्छ? मैले यो केसको लागि किनेँ भन त? पोतेको लागि, तिल्लरीको लागि। मैले चाहिँ यो कन्तुर चाहिँ हिजो किनेको थिएन। यसमा म पैसा त भर्छु अब 100 रुपियाँ 200 रुपियाँ अन्त 100देखि मुनि हाल्छु भयो भने, तर कोसिस गर्छु हाल्नु नहाल्नु लागि, तर हुँदै भएन भने चाहिँ हाल्नु करै लाग्छ हो। तर कोसिस चाहिँ गर्छु 100देखि माथि नै हाल्ने होइन, किन भन्दाखेरि चाहिँ अब प्रियाको बिहा आउनु आँटेको छ हो, त्यसमा चाहिँ एउटा तिल्लरी किनेर सानो भए पनि तिल्लरी किनेर लाउँछु भनेर चाहिँ एउटा मन छ हो, किनकि अब त्यतिखेर चाहिँ अलिक उयो होस् भनेर होइन। त्यही भएर चाहिँ हिजो मैले यो कन्दुर किनेको छु। अब पैसा हाल्छु, दिनु पऱ्यो। हिजो के भन्थ्यो, 500 रुपियाँ दिन्छु भनेर दिनु दिनु छिटो।
ल लाएर दिँदैछु, क्यास छैन नि त।
अनि हिजो 100 रुपियाँ हाल्छु भन्दाखेरि किन नदिएको त नि?
कब देख के ही एक हो जाता है, देंगे तो नहीं।
गर्नु त दिनु न। सटाउनु भनेको यहाँ न। ढाल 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 हेर्नु न।
कहाँ मेरे पास नहीं है तो।
यो
ओए
यो कन्तुर मात्रै म अब पेन्टिङ गर्छु होइन। अस्ति मैले किनेको थियो उसमा फेब्रिक पेन्टिङ के भन्छ त्यसले, के भन्छ त्यसले हो। अनि यसमा लेख्नु पऱ्यो मिसन तिल्लरी भनेर। 20,000 तकमा त आइहाल्छ नि, आउँछ नि 20,000 तक आउँछ।
आ जाना चाहिए,
अरू त बुढाले थपिदिइहाल्छ नि, त्यसमा पनि भएन भने त्यसमा पनि 20,000 भएन भने चाहिँ तपाईँले थपिदिनुहुन्छ होइन?
उससे थोड़ा कम भी होगा फिर भी था देंगे, आप चिंता क्या कर रहे हैं। नहीं भी होगा फिर भी कर देंगे, तो क्या टेंशन है।
साँच्चीकै त म गर्दिनँ त्यसो भए।
मत करिए,
त्यसले करोगे यसके लिए करोगे।
जो ठीक लग रहा है करिए।
अब मिसन तिल्लरीदेखि हटेर मिसन रुद्रांश लेख्नुपर्छ। अब किनकि बुढाले म किनिदिन्छु भनेपछि त अब उयो गर्नै पऱ्यो होइन। छोरा मिसन रुद्रांश, रुद्रांश ओए
स्वाट स्वाट यो हिँड्नु थालेछ हौ।
आउने हिँड न, हिँड त आऊ त। गएको बाई बाई, आइज आइज छिटो आइज छिटो आइज छिटो आइज छिटो छिटो। डाइरेक्ट बाहिर, डाइरेक्ट बाहिर, डाइरेक्ट यसमा गेटमा। यहाँ चाहिँ मेरो करेला पाक्दैछ हो, भात पाइसकेको छ।
भागेको के मिठाई मिठाई होता है।
के होता है यहाँ पर? अब बुढाले 500 दिन्छु म हिजो मक्का बनाएको थियो होइन, अब छैन। अब यहीँबाट पर्सदेखि 100 रुपियाँ थियो, त्यही 100 रुपियाँ हाल्छु। अब देखाउनु मलाई यहाँ देखाउनु न,
यसलाई हेर्नु न, यसलाई हेर्नु। आम्मा
डाइरेक्ट बाहिर, खालि बाहिरको उयो देख्छ। लाउनु देखाउनु त मलाई।
जय भगवान्जी।
हिजो मैले हाल्नु लागि एकदम मजाले पट्टाएको पनि थिएन, यसरी पट्टाएको थिएँ यसरी हो, यसरी हाल्नु लागि नहाल्नु भने म 500 दिन्छु भोलि बुढा ए बुढी पूजा सुजा गरी नै हाल्नु भने किन पूजा गर्नु पऱ्यो? मनमा पूजा गरेँ तपाईँले हुन्छ नि, मनमा मैले गरेँ बुढा बुढी भनेर त्यस्तै।
Good good.
Purse हाल्दैछु। आइ अब बस 300 रुपियाँ छ खुल्ला। ओइ ए पैसा यति मात्रै
आमामा कति पैसा हौ, पैसै पैसा पैसै पैसा है छोरा।
2 रुपियाँ हालेँ ल
तेरि
डाइरेक्ट मुखमा। 400 रुपियाँ छ, 300 भनेको त। अझै हाल्छु ल यो पैसा नि बाहिर।
के साह्रो धनी हौ तपाईँ त।
अँ धनी हट अझै हाल्छु ल यो पैसा अब बाहिर राख्यो भने सकिहाल्छ।
मलाई किन मलाई थाहा छैन, अहिले केही किन्नु पऱ्यो भने फेरि होस् ल।
होस् के किन्नु पर्यो नि?
के पनि त्यो रातो छ नि त उसको आँखामा गर्दैछ, दिइहाल्नु न उसले। लु त्यति स्ट्रगल गर्दैछ उसले।
मैले यो गरेँ कि जति आँखा उयो के छेउमा पैसा देख्छ नि त्यति के किन्नु मन पर्दैन। अहिले चाहिँ म घर सफा गर्दैछु होइन, यहाँ मात्रै काम जानु भइसकेको छ, बहिनी पनि सबै काम गरिसकेको छ, अब आफ्नो काम सकेर हो। यहाँ यहाँनिर उयो के भन्छ मैला फेरि निस्केको, हिजो राति मैले सफा गरेको थिएँ नि यो उयोबाट ब्रसले, अनि फेरि झारेको यति निस्क्यो मैला। म के गरौँ कसो गरौँ, टक्कै भइसक्यो। यसलाई के घर बढालेँ होइन, अनि यहाँनिर नानीलाई नि खाना खिलाइदिएँ, यहाँ अगाडि पुसपास गरेँ हो। कति मैला हुन्छ, म छक्कै पर्छु। हाम्रो घर मेन रोडमा छैन र पनि धुलो कहाँदेखि आएको होला, छक्कै पर्छु। धुलै धुलो थियो होइन, यो पनि पुसपास गरेर, यता पनि पुसपास गरेर, यता पनि पुसपास गरेर हो। अहिले सिलिका पारेको छु, यहीँ पुस्नु मलाई आधी घन्टा जस्तो लाग्यो हो। अनि त्यहाँदेखि आफ्नो यहाँनिर उयो मिलाएँ, यो झन् कम्ती मिलाउनु पर्दैन नि लुगा पनि, झन् लुगा त यति छ हो, बिग्रिँदा बिग्रिँदा बिग्रिँदा। हेमन्त झन् यस्तो खालको मान्छे हुन्छ कि एउटा चिज निकाल्दाखेरि सबवटा बिगारिदिनुहुन्छ हो। हिजो मिलाउँदा अनि दिन बित्यो, अब 12:30 हुन आँटिसक्यो। अनि नानीलाई खाना खिलाइदिएँ, नुहाइदिउँ भनेको, अब घाम पनि गयो, आँगनमा घामै छैन, के नुहाइदिनु, अब पुसपास गरिदिन्छु, अब होस् भोलि मात्रै नुहाइदिन्छु। अन्त यहाँनिर खेल्दैछ मुनि, यहाँनिर मैले सबै अब यो गरिरहेको छु, यो पट्याउँदैछु, किनकि एकछिन बिस्तारै मलाई बिस्तारै मिलाउँदैछु, पट्याउँदैछु होइन। जिन्दगी त अहिले मेरो यस्तो भएको छ कि अब घर स्याहार्दा र नानी स्याहार्दै मेरो चाहिँ जिन्दगी गएको छ होइन। आफू पनि स्याहार्नु भ्याएको छैन, आफू त अब के भन्नु, अब नुहाइधुवाइ त आजकल जाडो पनि भएन होला होइन, नुहाउनु पनि बेसी ढिलो भयो भने त म त नुहाइदिनु पो दिन्न हौ, डेली डेली के नुहाउनु भनेर, किनकि डेली नुहाउनु पर्छ कि, त्यही भएर चाहिँ कसै छैन देखेको छैन त म नुहाइदिँदिनँ, मार्छ देख्यो भने त थाहा पायो भने। साँच्ची भनेको अब काम गर्दा गर्दा 1-2 बज्छ नि, त्यतिखेर जाडो जाडो हुन्छ होइन, घाम लागे पनि। अनि डेली त नुहाएको हुन्छ कि डेली डेली नुहाउनु भनेर होस् नुहाउँदिनँ आज भनेर चाहिँ त्यस्तो मनमा आउँछ। यहाँ गयो खालि बाहिर के खोज्नु गएको है बाहिर चाहिँ, ओइ रुद्रांश आइज त छोरा, रुद्रांश आउँदै त, युटर्न लिया, युटर्न लिया न, ओइ केटा। यतिकै भएछ यो बाहिर जान्छ र पक्रेर भित्र ल्याउँदा यस्तो नगर भन्दा उस्तो नगर, यस्तो उयो छुँदा छुन्छ, अनि त्यस्तो त्यसलाई हटाउँदा हो। दिनमा त झन् अन्त जाडो महिनामा दिन पनि छोटो छोटो दिनुहुन्छ होइन, यत्तिकै दिन बित्छ। मेरो चाहिँ छोरा बल्ल बल्ल सुत्यो होइन, मैले सुताइदिएँ, पुसपास गरेर लुगा फेरिदिएर हो सुत्यो। अब अलिक घोप्टो पारेर सुत्छ होइन, तर अब बेसी घोप्टो पारेर सुताउनु पनि हुँदैन, छातीमा दुख्छ हो। यहाँ निन्द्रामै दुध चुस्दैछ नि, जस्तो सुतेको त आमा नि पसिनै पसिना भएछ। अब चाहिँ यो चाहिँ कमसेकम 1 घन्टा जस्तो सुत्छ होला होइन, किनकि बिहानखेरि पनि त्यस्तो मलाई सुतेको छैन आज हो, किनकि बिहानखेरि सुतेर उठेर के भन्छ एकछिन त्यहाँनिर अब रातिको अब निन्द्रा पर त अब बिहानखेरि उठेर चाहिँ अब एकछिन 2 घन्टा जस्तो खेल्थेँ, अन्त सुत्थेँ नि होइन। अन्त आज चाहिँ त्यसै सुतेको थिएँ, तर बेसी सुतेन, 10-15 मिनट चाहिँ सुतेँ, त्यहाँदेखि उठिहालेँ होइन। त्यही भएर चाहिँ अलिक ढिलोसम्म सुत्छ होला। त्यति यतिको बिचमा चाहिँ मलाई चाहिँ अब मेरो एक टप लुगा धुनु छ अनि आफू नुहाउनु छ। अब हेर्नु सक्छु कि सक्दिनँ म 1 घन्टा। यहाँनिर एक टप लुगा छ, यो लुगा धोइहाल्छु अनि चाहिँ म नुहाउँछु। फिलहाल त मेरो रुम त यस्तो छ यहाँनिर, यस्तो रिस उठ्छ नि, जति मिलाउँदाखेरि पनि यत्तिकै हुन्छ हुन, यत्तिकै हुन्छ। के गर्नु म, के मैले नसकेको हो कि सम्हाल्नु, वाक्कै लागेर आउँछ। भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। Good evening everyone. म चाहिँ यहाँ छोरालाई सुताउनु मलाई यति साह्रो परिसक्यो, जति ठुलो हुँदैछ त्यति दिनमा सुत्नु कम गर्दैछ। दिनमा सुत्नु कम गरेपछि मेरो पनि काम बढ्दैछ। अहिले के अरे बेलुकाको 4-5 बज्न आँटिसक्यो। सुत्छ भन्छु सुत्दैन, दिमाग खराब भइसक्यो। त्यो दिउँसो अघि सुतेको एकछिन एक घन्टा नि एक घन्टा सुत्यो होला। त्यहाँदेखि छिटो काम गरेर लुगा धुँदा धुँदै नानी त उठेर उठिहाल्यो। त्यहाँदेखि यताउता भुइँमा छोडिदिएर हतार सबै काम गरेर त्यहाँदेखि चाहिँ नानीसँग फेरि नानीलाई त्यो उयो अर्कै डब्बाको खाना खुवाउँदा यो हो सुताउनुलाई कोसिस गरेको। अघि 3 बजीदेखि स्टार्ट सुताउनु कोसिस गरेको, सुतिसकेको थियो, एकछिन सुत्यो फेरि उठिहाल्यो। अनि त्यहाँदेखि 5 बजिसक्यो, बज्न आँटेर खै कति बज्यो, 5 बजिसक्यो, 5 बजिसक्यो। सुताउँछु सुत्दैन त, सुत्नु खोजिरहेको छ, निन्द्रा पुरा झ्यापझ्याप आइरहेको तर सुत्दै छैन, एकदम शान्त भएर बसिरहेको, किनकि निन्द्रामा छ नि त, यो निन्द्रालाई पुरा यसलाई झ्यापझ्याप भएछ, त्यही भएर। सुत्न जोतिर ए ल पढाइ त सुतिसकेको नि हो नि, मै हो फेरि यो गर्ने। ल म सुताइ छोड्छु, मेरो कति अझै भाँडा मोल्नै छ बेलुकाको, अनि दिनमा मैले भाँडा मोलिनँ, अहिले भाँडा मोल्नै छ। दिनमा एकछिन सुत्ने बानी छ, सुत्नु भनेको सुत्नै पाइनँ, म पुरा दिनमा सुत्नु पाइनँ भने त नि बानी भएर होला कि के भएर हो, म कस्तो इरिटेट भएर आउँछ हौ। सुत त बाबु। अनि यहाँनिर चाहिँ म गाना गाउँदै सुताउनु कोसिस गर्दैछु, खै के हो के हो। ल ल ल Mission successful. Hello everyone, म चाहिँ पुरा भोकले यहाँ क्यु क्यु भइसकेँ। यसलाई गर्दाखेरि हेमन्त अघि नै कामदेखि आउनु भइसक्यो हो, पछाडि यो क्यामेरा पक्रेर बस्नु हुँदैछ। अनि अहिले चाहिँ म खाना बनाउँदैछु। आज चाहिँ खाना चामल ए भात, के हेरेको कपाल हेर्नु, अनि कोपी र आलुको सब्जी। अहिलेको कोपी त कस्तो खालको पाक्दैन त हौ, अहिलेदेखि उमालेको होइन। गरेर हेरिदिनु त, सेन्ट त दामी आउँदैछ, त्यो सेन्टले गर्दा झन् भोक लाग्दैछ मलाई। झन् देखाउनु न। यहाँ चाहिँ सब्जी पाक्दैछ, चाउमिन हुँदैछ, क्यामेरा पनि हेर्नु नै पक्नु हुँदैन, तर बोल्नु चाहिँ सक्नु भएको छैन आज, किनभने आज हेमन्त मौन व्रत छ। यहाँ त कति छिटो यहाँ बाहिर खुसी हुँदै।
म्याउ म्याउ।
बोलु बिल्ली बच्चा देखाएर मेरो चाहिँ भात र सब्जी पाइसक्यो होइन। अनि के भन्छ अब रोटी बनाउँछ, त्यो रोटी बनाउँछु होइन। मैले त हिजो कन्तुर थियो नि, कन्तुर आया हो, त्यो कन्तुर चाहिँ नि मैले यहाँ राखेको छु होइन, यहाँनिर यहाँ राखेको छु। अनि हामी त मेरो झारहरू गर्नु छ, पेकहरू पनि छ। हिजो एकजना मान्छेले मलाई के प्रमिस गरेको थियो, भोलि बिहान बेलुकाखेरि म दिइहाल्छु म भन्थ्यो। Give me my phone, give me my 500
Good evening everyone. चिया त दामी भएछ बुढी,
दिनु, गिभ मी my 500 अनि 1 रुपिस
मैं दिया आई पैसा, पैसा दे के चलिए उनके घर दो।
चिया दामी भएछ हौ। त पछि पछि चल गेल ल।
हाँ, भेटिए हो गेलै हमरा।
दिजु
यहाँ गेल लिए।
नयाँ खरिद लियो के?
नहीं, क्वीन वाला नहीं था,
ए क्विन कहाँ गयो?
क्वीन पीछे।
वेनु मुखमा हाल्ला नि हो,
ऐ
यो
हालिसक्यो हालिसक्यो।
मेरा
दिजु
अब मुझसे निकाल निकाली उसको मुझसे
गिभ मी
क्या गिमी चाय अच्छा भयो त।
500। Thank you.
मुझे भी चाहिए, मुझे भी चाहिए। मेरा बर्थडे गिफ्ट कहाँ गया गाइस?
Birthday gift तुमको ये पनि नहीं पता तुम कितने तारिख जन्मी हो?
अरे मम्मी देख कैसे बता रही है, दिसंबर का जन्म है बस पता है। हम लोग बोलते हैं पूस में जन्म है अपना।
कतिको पर्स? अब म चोरेको ल पैसा ल,
हाँ
ल ल छोड्नु न, छोड्नुको लागि पर्समा पैसा पो हुनु पर्यो।
देखाउनु त्यहाँ
पैसा छैन हौ पर्समा, पर्स एकदम खाली।
पुरानो हजारको नोट चाहिँ रहेछ भने चाहिँ, पुरानो हजारको नोट को कोलाई याद छ? यादगार पलहरू। प्लिज आशीर्वाद थोरै चुप हो जाओ, माँ को बात में यो कर लेना मम्मी को। चलो चलो।
यो मेरो पहिलाको आमा बाउको मतलब जवानको फोटो हौ। त्यस्तो यस्तो फर्किनु यहाँ हेर्नुहोस्।
जमानाको के हो, खालि कागजहरू मात्रै छ त नि
के छैन पैसा भने नि त मैले, पर्समा पैसा राख्दिनँ नि त म, किनकि चाहिँ अनलाइनको जमाना छ नि त, त्यही भएर। जय महालक्ष्मी जय।
तपाईँको पर्स। चोर गोजीमा हालेको रहेछ नि त अनि। चोर गोजीमा त मैले थाहा त थिएन त, कतिखेर हाल्नुभयो?
आपको क्या लगता है पर्स का वैल्यू है? वैल्यू
लु त बुढीको इच्छा पुरी गरिहेर्नु।
मेरी इच्छा पूरा है रे। इतना अच्छा पर्स में अच्छा लग रहा था 500 रुपया। देखो हेर तिम्रो आमाको बेहोरा। जाऊ
म थाहा थियो कि अहिले केही न केही खाँदैछ भनेर।
जाऊ,
Thank you so much बुढा।
अब मलाई के एक्सपेक्ट नगर्ने, जहाँबाट पर्स
के महिनामा 500 500 हाल्नु खोइ कोसँगले
ल महिनामा 1000 रुपियाँ दिन्छु, तर मलाई परेसान नगर्ने।
लागेर टाउकोमा रुन्छ अब। मैले भन्थेँ नि।
म त अघि नै खाइसकेँ हो मजाले एकदम फटाफट। तातो तातो खानु त एकदम चिसो टाइममा पुरा मजा आउँछ नि। आम्मामा के गरेको बुढी अब अहिले खानु हुँदैछ भात र आलु कोपीको सब्जी र पापड र बुढीको काँसाको थाल। होइन बुढी, मिठो होस्, सुन्नु न, मिठो होस् कि नहोस् तातो तातो खानु नि मजा त आउँछ। अलिक कम्ती मिठो पनि भयो भने तातो तातो त एकदम चिसोको टाइममा पुरा मजा आउँछ। के भयो के भयो के भयो तपाईँलाई? के भयो छोरा? आमाले खाँदैछ हेरेर तिमीलाई के भयो? आऊ
छोनु रुद्रान मजा आउँदैछ रुद्रान।
ल गरेको अहिले छोडिदिएको क्या मजाले कपाल पक्रेको थियो है। छोक्रा
खाँदैछ पनि त रुद्रांश। मजा आउँदैछ है।
ढिङ चिक ढिङ चिक ढिङ ढिङ चिक ढिङ चिक ढिङ टाङ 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 टाङ।
कपाल खायो।
छोड आमा, के गर्छौ छोराले त, के नि के गर्छौ नि हो? डिङ टाङ ओ हसिना, ए ओ हसिना, ए ओ हसिना, काले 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 काले।
अन्त ल्याउनु न। आची ची ची हेर्न नुनिलो भयो कि ओठ। अरे कति चाटेछ त।
ए म त छु सेतो सेतो गोरे गोरे,
मेरो बाउ चाहिँ काले काले।
काले बाउ छ काले काले, मेरो बाउ काले छ त के भयो दिलवाले छ।
ए हाम्रो शिवराज त यहाँ छ।
गले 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 गले।
छोरो पढ्दा छोरो पढ्दा छोरो पढ्दा छोरो छोरो पढ्दा।
शिवराज यता कम कम यता आऊ, नाचो। गले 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 गले। छोकरा, you sit there and naching. Just nacho, nacho, nacho. Just nacho, yes, yes, yes. Just nacho. कहाँ यसले यस्तो यस्तो हल्ने मात्रै।
ल्याऊ कानमै झऱ्यो, भाग्यो शिवराज भाग्यो भनेको।
के भयो?
अब चाहिँ म भाँडा मोल्नु, म र बहिनी भएर भाँडा मोल्छु होइन। यहाँनिर एक बेन्ची, जहिले मेरो बेन्चीमा त यति लुगा हुन्छ होइन, कस्तो रिस उठ्छ भने नि। अब यो हिजो धोएको लुगा होइन, अस्ति र हिजो धोएको लुगा अब सुकेर त यहाँ पटाउनु पर्ने, अब मैले भ्याएको अब पटाउँछु हो। अझै फेरि भोलि पनि त्यस्तै निस्किन्छ। क्या हो रहा है यहाँ पर? हाँ क्या हो रहा है?
शिवराज मामा पात के उड़ा देगा, फिर उधर मत जाओ।
के भन्छौ च्या?
इधर आओ, इधर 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 आओ, इधर आओ,
उता जानु हुँदैन हौ, अहिले भर्खर चोट लाग्यो नि।
इधर आओ ना शिवराज। देख रहा इतना ये हो गया है, क्या बोले उसको, पुरा वो जिद्दी भएको छ नि त्यहाँनिर।
ओए क्या कर रहा तू?
अनि मलाई आज चाहिँ यसमा कमेन्ट आएको थियो कि मलाई पुरा हाँस पनि उठ्यो होइन, त्यहाँनिर त्यहाँ भन्नुभएको थियो शिवराजको पनि केयर गर्नु होइन, हाँस्दैन अब त्यसमा के अरे अब हामी के त गर्छु गर्छ हो, गर्छु गर्छ होइन, तर त्यहाँ चाहिँ के भन्थ्यो ए बिचरा ऊ बिचरा अनि एक्लै देख्दैछ भन्छ कि म तपाईँले देख्नु मलाई कस्तो आँखा देखाउँछ, कस्तो गर्छ भन्नु त पुरा औरा औरा यसले मलाई दिउँसो त्यहाँनिर आमा छेउमा के आफ्नो छेउमा भएको छ, यसले आफ्नो आमा छेउमा छ भने के गर्छ भने त्यहाँनिर यसो गर्छ होइन, मलाई हेर्नु के भन्यो भने यसरी यसरी हेर्छ, खतरनाक त्यसरी गर्छ नि,
छेउमा भयो। आँखा यस्तो हुन्छ हौ यसको।
त्यसरी हेर्छ नि, उसको आमा छातमा छ भन्दै।
आमा नहुँदाखेरि त फेरि मामी नै हो नि त फेरि। शिवराज मम्मी कहाँ है? मम्मी कहाँ गया? शिवराज इधर आओ, शिवराज इधर आओ, इधर आओ, इधर आओ। भेजियो।
म थकेपछि यस्तो गरी आँखा हेर्छ कि मलाई, उसलाई के भन्नु त्यो हुन्छ नि, अब उसको आमालाई भन्छु नि यस्तो नदियो उसलाई, यस्तो नदियो, यस्तो यस्तो नगरिदियो भन्छु नि। अब उसले बुझ्ने, अब पुरा बुझ्ने भएको छ नि त अहिले होइन, जति ठुलो त्यति बुझ्ने भएको छ। अब के के चिजहरू चिनीहरू जस्तोको भयो, अब चिप्सहरू त्यो यो जब चाहिँ जिद्दी गर्दाखेरि अँ नदियो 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 भन्छु नि म। अब त्यतिखेर चाहिँ नि मलाई यस्तो गरेर हेर्नु गरेर हेर्छ।
आम्मा, राति पनि सबै लुगा धोइदिनु भयो क्या। कहाँ बुढी? दिउँसोको काम अहिले गरिदिनु भएको, सजिलो हुन्छ है। नानी एकदम मजाले सुतिरहेको छ हो, बुढीले मालिस गरिदिउँ भनेर भनेको तर सुतिरहेको छ। म त अब सुत्नु लागेको, किनकि चाहिँ म अब सक्दिनँ।
यो घर कति स्याहार्दाखेरि पनि त्यत्तिकै मैला निस्किहाल्छ हौ। यो फेरि किन उकेको यो यसरी? मेरो चाहिँ नि पतिदेव नि यस्तो अल्छी छ कि यस्तो अल्छी छ, बुढा भ्लग एन्ड गरिदिनु न भनेको होइन, यदि पनि नगरेन, जबरजस्तीकै नाटक निदाएको थियो नाटकको।
कस्तो टाइपले मान्छे सुतिन्छ भन्नु न,
कस्तो ब्ल्याङ्केट त नि, मेरो ब्ल्याङ्केट त तपाईँ आज ओढेको यो ब्ल्याङ्केट लानु न
अनि प्लिज नरिसाइकन मान्छे सुतिन्छ कसरी भन्नु न।
मान्छे अहिले आइन्छ।
आँखा बन्द गरेर रिल्याक्स भएर त सुत्छ नि मान्छे।
तपाईँले भएर बोल्नुहुँदैछ नि, त्यही भएर भनेको। 2 मिनटमा त कस्तो निन्द्रा आउँछ मान्छेलाई।
कोसिस गर्दैछु सुत्नु, निन्द्रा आएको त छैन, थाकिरहेको छु, जे रिल्याक्स गरेर कोसिस त गर्दैछु नि कमसेकम।
मेरो बुन्टु चाहिँ यहाँ छ। मेरो नानी त के छ भने राति चाहिँ नि यसले यस्तो छ कि अब उठ्ने बित्तिकै मलाई खोज्ने बानी उयो भइसकेको छ कि उठ्छ ए गर्नुहुन्छ, अनि त्यहाँदेखि मलाई हेर्छ अनि भोक्लुक्क सुत्छ फेरि। मलाई पुरा हाँस उठ्छ त्यस्तो गर्दैन होइन। म पनि यहाँ टाँसेर सुतिरहेको छु नि। मेरो पुन्टुरे। Good night
Good night.
Good night सबैजनालाई। I hope तपाईँलाई भ्लग मन पऱ्यो होला। I hope यो भ्लग मन पऱ्यो होला। कति बेला भनेको मैले त अब नेक्स्ट भ्लगमा भेटौँ। बाई एभ्री वान, सबैजनालाई चाहिँ